स्वागत छ। आजको सन्दर्भमा छौँ। चिकित्सकहरू आन्दोलन छोडेर उपचार गर्न छोडेर आन्दोलन गर्न सडकमा आइपुगेका छन्, त्यही विषयमा केन्द्रित रहेका छौँ। यसपछि हामी हाम्रो स्टुडियोमा कुरा गर्नका लागि हामीले निम्त्याएका छौँ चिकित्सक तथा स्वास्थ्य विश्लेषक डाक्टर मनोहरदिन सैयद। यहाँलाई स्वागत छ डाक्टर साहब।
Thank you, धन्यवाद।
अब यति बेला देशभरका कुना काप्चाबाट अस्पतालहरूमा बिरामीहरू आफ्ना आफन्तका साथ आइपुगेका छन्। अस्पतालहरूमा डाक्टर छैनन्, सडकमा छन्। सामान्यतया एउटा सरकारले वा एउटा व्यवस्थापिकाले लापरवाहीले ज्यान मार्न पाइँदैन, यदि त्यसो भएमा सजाय हुन सक्छ भन्ने सामान्य व्यवस्था ल्याउँदा अस्पतालै खाली गरेर सडकमा किन आयो होलान् चिकित्सकहरू?
सर्वप्रथम त धन्यवाद माउन्टेन टेलिभिजन जुन नेपालको अग्रणीमा छ अहिले, मलाई यस विषयमा बोल्नको लागि यहाँ बोलाइदिनु भयो। हामीले एकैचोटि यो आज हडताल या चिकित्सकहरू सडकमा भएको कुरालाई उजागर गर्नुभन्दा पहिला अलिकति यसको ब्याकग्राउन्डमा जानु या यसको सतही रूपमा भन्दा पनि यथार्थमा जान म आवश्यक ठान्दछु। यो के भयो भने तपाईँको नेपाल सरकारले मुलुकी ऐन जुन पहिला राणा शासनमा एउटा मुलुकी ऐन थियो, त्यसलाई पछि 2020मा चाहिँ संशोधन गरियो। त्यसलाई फेरि अहिले आएर मुलुकी ऐन, मुलुकी अपराध संहिता ऐन 2074, जसको मैले कपी यहाँ लिएर आएको छु, त्यसको चाहिँ मुलुकी फौजदारी कार्यविधि ऐन 2074 निर्माण गर्यो है। त्यो निर्माणको क्रममा परिच्छेद 19मा उसले इलाज सम्बन्धी एउटा कसुर भनेर एउटा चाहिँ दफा दिएको छ। त्यो दफाको 230ले के भन्छ भने इजाजत प्राप्त नगरेको व्यक्तिले इलाज गर्न नहुने।
कहाँ गलत छ त यो?
एकदम राम्रो छ। यसलाई हामीले राम्रोसँग आत्मसात गरेका छौँ। यसलाई फेरि व्याख्या कसरी गर्यो भने चिकित्सा सम्बन्धी विषयमा निर्धारित शैक्षिक योग्यता प्राप्त गरेपछि कानुन बमोजिम अधिकार प्राप्त अधिकारीबाट इलाज गर्न इजाजत प्राप्त गरेको व्यक्तिले गर्न पाउने भनेको मेडिकल काउन्सिलबाट एक्ज्याक्टली त्यो लिएपछि उसले चाहिँ इलाज गर्न पाउने भन्ने भयो होइन।
लाइसेन्स लिएको हुनु पर्यो,
कति राम्रो कुरा छ नि त, छ कि छैन? अब यहाँ हजुरले हेर्नुहोस् त, मैले फोटो दिइसकेको छु। उपदफा 2 आयो होइन। 2मा फेरि के भन्यो भने एकमा जुनसुकै कुरा लेखिएको भए तापनि लामो समयसम्म लामो अनुभवबाट इलाज सम्बन्धी जानकारी राख्ने व्यक्तिले प्रतिकूल असर नपर्ने गरी फेरि उपचार गर्न पाउने, सानोतिनो घाउ खटेर उपचार गर्न बाधा पुग्ने, एक्ज्याक्टली होइन।
वैद्यहरूले पनि उपचार गर्न पाउने भए।
हाम्रो अहिले यो मागको एक नम्बर पहिलो सर्वप्रथम भनेको यो हटिनुपर्छ। किनभने ठिक छ, हिजो राणाकालमा होइन या तपाईँको सयौँ 200 वर्ष पहिलाको परिवेशमा यो ठिक थियो होला, तर आज हामी आधुनिक चिकित्सा शिक्षा पद्धति अपनाएको परिस्थितिमा हामी विश्व स्वास्थ्य सङ्गठनको र तपाईँको युएनको एउटा चाहिँ जुन स्वास्थ्यको जुन आधारभूत मान्यता छ, राज्यले पनि बनाएको छ, शिक्षा र स्वास्थ्य भनेको मौलिक अधिकारभित्र पर्ने हो, यो राज्यले हेर्ने कुरा हो। त्यो अवस्थामा यो चाहिँ हिजोको रूढिवादी या पुरातनवादी सोचबाट जुन ल्याइएको थियो, त्यसले गर्दा अब के भयो भने त तपाईँ इजाजत प्राप्त गरेको व्यक्ति र नगरेको व्यक्ति, सुरुमा चाहिँ उसले इजाजत प्राप्त गरेको व्यक्ति नै चाहिन्छ भन्यो भने ठ्याक्क त्यसलाई चाहिँ प्रतिकूल हुने गरी अर्को उपदफा ठहरियो।
बाँझियो
एकदम हामीले यसलाई चाहिँ हटाउन माग गरेका छौँ। अब तल आउनुहोस्। अब तल आउँदाले के भन्यो भने उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षमा कैद र 30,000 रुपियाँ जरिमाना। ठिक। अनि तल आएर फेरि के भन्यो भने यसले उपदफा 1 विपरीत हुने गरी चिकित्सा सेवा दिँदा, चिकित्सा सेवा कसले दिन्छ? इजाजत प्राप्त मान्छेले दिन्छ, हो कि होइन? चिकित्सा सेवा दिँदा, चिरफार गर्दा वा औषधि खुवाउँदा कसैको ज्यान मर्न गएमा होइन, कसुरदारलाई जन्म कैद हुनेछ र अङ्गभङ्ग भएमा 15 वर्षमा कैद हुनेछ भनेर यसले चाहिँ भन्यो। यस हिसाबले कस्तो, अनि फेरि तल फेरि तपाईँ के भन्यो, बदनीय चिताई इलाज गर्न नहुने भनेपछि यो हामीले इलाज सम्बन्धी कसुर सरस्वती हेऱ्यौँ भने तलदेखि माथिसम्म सबै नकारात्मक कुराले मात्रै भरिपूर्ण भएको हामी देख्छौँ।
होइन। यहाँले यसो भनिराख्दा विगतलाई अलिकति सम्झाउन खोजे।
हो,
बायाँ खुट्टाको अपरेसन गर्नुपर्ने छ, दायाँ खुट्टाको अपरेसन गरेर तपाईँहरूले बिरामीहरूलाई डिस्चार्ज गर्नुभयो। अपरेसन गर्दाखेरि कैँची भित्रै छोडेर बाहिर आएका कैयौँ छन्, सयौँ होइन हजारौँको सङ्ख्यामा होलान् त्यस्ता पीडित त। घाँटीको अपरेसन गर्नुपर्ने महिलाको पाठीघरको अपरेसन गरेर चितवनमा डिस्चार्ज गर्यो भनेपछि होला तपाईँहरूको नजरमा हेर्दा एकजना दुईजना मात्रै प्रभावित भएका होलान्।
तर जस व्यक्तिको त्यस्तो अपरेसन भएको छ, जुन व्यक्ति डाक्टरको लापरवाही कारणले मरेको छ, उसको व्यक्तिगत र उसको व्यक्तिगत जीवनसँग जोडिएका अरू परिवारका सदस्य हेर्दाखेरि दुई पुस्तासम्म असर पर्छ।
अवश्य हो। अब अहिले यो चाहिँ मुलुकी ऐनलाई उनीहरूले जुन हुबहु यो लिएर आएको छ, हुबहु लिएर आएको छ, तपाईँको दफाहरू सबै त्यही छ, मात्र कसुरलाई मात्र थपेको छ। त्यसमा चाहिँ एउटा कारण यो पनि हुनसक्छ, घटना सम्झाइदिइहाल्नुभयो, आजभन्दा 3-4 वर्ष पहिलेको घटना, चितवनमा मतलब उसको चाहिँ पाठेघरको समस्या थियो तर घाँटीको शल्यक्रिया गरियो होइन, अथवा चाहिँ घाँटीको शल्यक्रिया गर्नु मात्रै पाठेघर निकालियो, ठिक। त्यसको मानव जीवनमा गम्भीर खेलवाड भएको, त्यसमा कुनै दुविधा छैन, कुनै दुविधा छैन। त्यसलाई चिकित्सा सङ्घले या म एउटा स्वास्थ्य विश्लेषकका नाताले मैले त्यसलाई चाहिँ त्यो काम गर्ने डक्टरलाई यहाँ चाहिँ हामी त्यसलाई चाहिँ काखी गर्ने, त्यो पीडित पक्षलाई चाहिँ होइन उसले चाहिँ न्याय पाउनु पर्दैन भन्न खोजेको छैनौँ। त्यसलाई त्यति बेला पनि हामीलाई नियमन गर्ने नियमनकारी संस्था भनेको नेपाल मेडिकल काउन्सिल हो। नेपाल मेडिकल काउन्सिलले ती चिकित्सकको तपाईँको लाइसेन्सलाई चाहिँ निलम्बन गरेको हो, यथार्थ कुरा हो। त्यसपछि अर्को जहाँसम्म यो दायाँ खुट्टालाई बायाँ गर्ने जुन काठमाडौँकै घटना हो, हाम्रो यो हामी जुन स्टुडियोमा बोल्दा छौँ त्योबाट नजिकैको अस्पतालमा त्यो घटना घट्यो, त्यो पनि अत्यन्तै गम्भीर लापरवाही हो। त्यस प्रकारको लापरवाही बिरामीको पक्षबाट हेर्दाखेरि त्यो कहिले कसैको पक्षबाट हेर्दा पनि त्यो कुरा चाहिँ त्यसलाई चाहिँ हामीले एक्सेप्ट गर्न सक्दैनौँ। त्यसलाई कानुनहरू छन्, तर ती कानुनलाई हेर्ने भनेको नेपाल मेडिकल काउन्सिलले हो। कुरा बुझ्नु बुझ्नु जसरी, तर त्यो कुरा भन्दा पनि यसले त के भन्यो भने चिकित्सा सेवा दिँदा चिरफार गर्दा वा
नेपाल मेडिकल काउन्सिल सरकारको एउटा इजाजत प्राप्त संस्था न हो, अन्ततः त्यो सरकारको दायरामै नआउने भन्ने संस्था त होइन नि। नेपाल पत्रकार महासङ्घ पनि छ, हामीले गल्ती गरेका कुरालाई हेर्छ, राम्रो गरेका कुरालाई हेर्छ, प्रेस काउन्सिल छ, हाम्रा राम्रा नराम्रा कुरालाई हेर्छ, तर अन्ततः मुद्दा त अदालतमै जान्छ नि, काउन्सिलले नै फैसला गर्ने त होइन, होइन?
अब यस्तो छ, यस्तो छ, यस्तो, हजुर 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 हजुर, एकदम एकदम होइन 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 होइन, म त्यो भन्न खोजेन, त्यो भन्न खोजेन। तर हाम्रो चाहिँ कोड अफ कन्डक्ट जुन छ, चिकित्सकहरूको कोड अफ कन्डक्ट जुन छ,
होइन, यहाँ लेखेको कुरा मानिसलाई बदनियतले मार्न पाइँदैन, यसो भएमा 5 वर्ष जेल सजाय हो नि त कम सजाय हो नि।
एक्ज्याक्टली पाइँदैन। 5 होइन, यसले त विपरीत हुने गरी चिकित्सा सेवा दिँदा दिँदा माथि हेर्नु न, त्यो 5 त तल छ, माथिको पोइन्ट तपाईँले हेर्नुभयो भने चिकित्सा सेवा दिँदा चिरफार गर्दा औषधि खुवाउँदा कसैको ज्यान मर्न गएमा कसुरदारलाई जन्मकैद हुनेछ भने क्लियर लेखेको छ त। परिच्छेद यो इजलास सम्बन्धी परिच्छेद 4 मा
राम्ररी उपचार गर्ने हो भने त त्रासिएर त्रास फैलाएर या त्यो त्रासमा परेर सडकमा आउनु पर्ने अवस्था, चिन्तित हुनुपर्ने अवस्था त छैन।
एक्ज्याक्ट। अब म यसलाई अलिकति अलिकति तपाईँको इलाबोरेट गर्छु। भनेपछि यसले के भन्यो भने चिकित्सक भनेको, म पहिला आफ्नो पेसाको कुरा अलिकति गरौँ। हाम्रो पेसा भनेको सेवामूलक हो। चिकित्सा पेसा भनेको कहिल्यै पनि नाफामूलक या अन्य कुनै मूलक हुन सक्दैन। यो टोटली सेवा सेवा सेवामूलक हो। हामी जो चाहिँ एउटा चिकित्सा पुरै जीवन तपाईँको यसमा समर्पण गरेको छ। हाम्रो काम भनेकै बिरामीलाई राम्रो सेवा दिने, बिरामीलाई कमभन्दा कम खर्चमा चाहिँ उत्कृष्ट सेवा दिने र उसको ज्यान बचाउने हर सम्भव प्रयास गर्ने हो कि होइन। तर एउटा सपोज क्यान्सर लागेको बिरामी, एउटा चाहिँ दीर्घरोगको बिरामी अन्तिम अवस्थामा अस्पताल आयो भने 100% हामी बचाउन सक्दैनौँ, हो कि होइन। त्यो बचाउन नसकेको अवस्थामा अब चाहिँ ती पीडित पक्षहरूले, पीडित पक्ष ज्यान त गयो होइन होइन, सुन्नुहोस् न, म भन्दैछु,
त्यो त अनुसन्धानमा प्रमाणित पनि हुनु पर्यो नि, होइन? त्यो त सबै मर्ने अवस्थाका बिरामी अस्पताल पुर्याएर क्षतिपूर्ति दिलाउन र डाक्टरलाई जेल हाल्न त आम सर्वसाधारणले पनि भन्दैनन्।
अहिलेसम्म त्यही भइरहेछ, त्यही भइरहेछ। अहिलेसम्म तपाईँको के कुनै पनि घटना घट्यो भने, मैले हिजो मात्रै लानको घटना सुन्नुहोस्, तपाईँ पत्रिकामा हेर्नुभयो होला, एकजना गर्भवती महिला त्यहाँ चाहिँ सुत्केरी गराउन आउनुभयो, डेलिभरी गराउन अस्पताल आउनुभयो र अस्पताल नपुग्दै उहाँ चाहिँ फल इन्जुरीमा कहीँबाट लडेर त उहाँ बेहोस हुनुभयो। हेर्नुहोस् है, त्यसपछि त्यो चिकित्सकले अब उहाँको अब कुनै अब आन्तरिक इन्जुरी भयो या टाउकोमा इन्जुरी भएर होइन हामी त उहाँलाई उपचार गर्न सक्दैनौँ, तपाईँ चाहिँ विराटनगर जानुहोस् भनेर जाँदा उहाँको चाहिँ बाटोमा मृत्यु भयो। अहिले तपाईँको त्यो भिड पुरै त्यहाँको भिड फर्केर आएर त्यो अस्पताललाई चाहिँ होइन तिमीहरूले बदनियतसित इलाज गर्यो, तिमीहरूले के अरे लापरवाही गर्यो र हाम्रो मान्छेको ज्यान गयो भनेर त्यहाँ अश्रु ग्याससम्म तपाईँको फाल्न पर्ने अवस्था आयो। भनेपछि यस्ता प्रकारका जुन चाहिँ तपाईँको भिडभाडले यो बदनियत हो कि होइन भने त्यस कुरालाई बढावा दिने ठ्याक्कै यसले चाहिँ यसरी आयो। त्यस कारणले गर्दा हाम्रो विरोध हो।
तपाईँहरूमा यो चिन्ता छ, तर आम सर्वसाधारण यसो भन्दैनन्। उहाँहरू त के भनिराखेका छन् भने यो सरकारले ल्याएको नियम ठिक छ, यसको पक्षमा छौँ हामी, किन हाम्रो खुट्टाको जुन अपरेसन गर्नुपर्ने हो त्यसै खुट्टाको हुनु पर्यो, कमसेकम औषधिको नाम, अहिले त नयाँ नियम पनि आएको छ, कुनै केबाट आउने औषधि छ भने के लेखेर पछाडि दुई चारवटा धर्स तान्नुहुन्छ। तपाईँहरू आफैले त्यो पढ्यो भने त चिन्नुहुन्न, पढ्यो भने बुझ्यो भने अब के लेखेको छु भनेर ह्याबिचुअल भएर त्यो बुझ्नु अलग कुरा होला।
म आफैले पढे लेखेको मान्छे हुँ, म पनि डाक्टरको भाषा बुझ्न सक्दिनँ। जो नेपाली बुझ्दैनन् उनीहरूले त अङ्ग्रेजी बुझ्ने कुरै भएनन्, जो बुझ्दै बुझ्दैनन् पढ्नै जान्दैनन् उनीहरूले के बुझ्लान्? एउटा चिकित्सकको धर्म पीडित आइराखेका हुन्छ, बिरामी त कति छटपटाटमा हुन्छ, कसैको आफन्तको ज्यान गइराखेका हुन्छ, उसलाई कहीँ बार्गेनिङ गर्नु छैन।
हो हो हो,
औषधि मात्रै एउटा यस्तो कुरा हो जहाँ मान्छे बार्गेनिङ गर्न टाइम वेस्ट गर्न चाहन्न, जतिसुकै गरिब होस्। र तपाईँहरूको व्यवहार कस्तो हुन्छ, त्यो बिरामी कति पीडा छ के वास्ता छैन, एउटा धर्सो तान्यो के उसले दिन्छ, के खाइराखेको छ आधाभन्दा बढी नेपालीलाई थाहा छैन आफू के औषधि खान्छु भनेर।
एकदम म मन्जुजी निकै राम्रो तपाईँले सवाल उठाइदिनु भयो। यसमा सुधार गर्नुपर्ने कुराहरू छ। म आफै तपाईँलाई थाहै छ, व्यक्तिगत रूपमा विदेशमा काम गरिरहेको डक्टर हो। त्यहाँ हामीले चाहिँ पुरै कम्प्युटरमा टाइप गर्नु पर्थ्यो ताकि कुनै पनि एक्ज्याक्टली यस हो।
स्पष्ट होस् या थाहा पाउन् राम्रोसँग भनेर।
मैले मालदिप्समा काम गर्दाखेरि पनि पुरै यो ट्याब्लेट भन्ने इङ्ग्लिसमा टाइप गरेपछि त फरक परेन होइन। त्यसको लागि के गर्नु पऱ्यो भने राज्यले विश्व स्वास्थ्य सङ्गठनका मुताबिक बजेट थप्नु पऱ्यो, जनशक्ति थप्नु पऱ्यो।
होइन, एउटा सामान्य राम्रो अक्षरमा लेख्न राज्यले किन बजेट थप्नु? तपाईँहरूको पनि त जिम्मेवारी प्राप्त व्यक्तित्व हो नि।
त्यसमा हो, त्यसको जिम्मा त्यो एउटा व्यक्तिले जिम्मा लिनुपर्छ।
तपाईँहरूको अक्षर राम्रो बनाउन पनि यस्तो गरिब राज्यले पैसा थप्न सक्छ?
एक्ज्याक्टली हो हो। होइन, त्यो अब यस्तो के हुन्छ भने कुनै पनि चिकित्सकले लेख्ने औषधि क्लियरली बुझ्ने गरी लेख्नुपर्छ। यो हर कानुनै हो।
आफै भन्नुहोस् न इमान्दार भएर कति चिकित्सकले लेख्छन् होला?
हो, एउटा अब जस्तै खास गरी अलिकति पुरानो पुरानो डक्टरहरूले लेखेको हामी बुझ्दैनौँ, फ्रेङ्कली कुरा हो यो, यथार्थ कुरा हामी बुझ्दैनौँ एकदम।
तपाईँ आफै बुझ्नुहुन्न।
अब त्यो तर अहिलेको यङहरूले चाहिँ एकदम हामी क्लियरली आफूले बुझ्ने गरी या तपाईँको अरूले पनि बुझ्ने गरी या तपाईँको फार्मेसीले बुझ्ने गरी, बिरामीले त अब लगभग अब त्यो हुन्छ।
अघि यहाँले भन्नुभयो नि यो त सेवामूलक पेसा हो, हामी नाफामूलकमा छैनौँ भनेर।
एक्ज्याक्टली होइन होइन होइन
त्यसो हो भने हुम्ला जुम्ला या सामान्य पहाडी जिल्लामा, दुर्गम जिल्लामा भएका दरबन्दीहरू किन खाली हुन्छन्, किन चिकित्सक त्यहाँ देखिँदैनन् र राजधानीकै सरकारी अस्पतालमा समयमा गएर समयमै निस्कने चिकित्सक त्यहाँ भेटिँदैनन्?
होइन,
त्यहाँ जान डराउने त्यही डाक्टरले निजी क्लिनिकमा उपचार गर्दा मानिसहरू ढुक्क हुन्छन्, यहाँ राम्रो हुन्छ भनेर।
त्यसमा यस्तो छ, मैले अघि नै पनि भने तपाईँलाई, एक त राज्यले तपाईँको स्वास्थ्यमा एकदम कम लगानी गरेको छ होइन। त्यो मैले किन भन्न चाहन्छु भने लोकसेवा आयोग धेरै लामो अन्तरालपछि खुल्छ कि तपाईँको अन्य क्षेत्रमा के छ मलाई थाहा छैन, मेडिकल क्षेत्रमा पनि 5औँ 10औँ वर्षपछि खुल्छ। विश्व स्वास्थ्य सङ्घले के भन्छ भने हरेक 1000 बिरामीका लागि एकजना डक्टर तपाईँले चाहिँ नियुक्ति गर्नुपर्ने हुन्छ। त्यस हिसाबले तत्काल हामीले यो विषयमा पहिला पनि बहस गरिसकेका छौँ, 30,000 डक्टर चाहिँ उसले चाहिँ नियुक्ति गर्नुपर्ने हो। तर त्यसको ठ्याक्क उल्टो के भइदियो भने राज्यले बढीमा 4,000 पनि नपुग।
सरकारी डाक्टर
एक्ज्याक्टली अब तपाईँ जब तपाईँ डक्टरले दरबन्दी नै छैन भने होइन, म जस्तो एमबिबिएस गरेँ, एमडी गरेँ, तर मेरो दरबन्दी नै छ, राज्यले मेरो खाँचो महसुस गरेन भने म यतिकै हुम्लामा गएर जुम्लामा गएर फाइदा त भएन। त्यस कारणले पहिला सर्वप्रथम चाहिँ राज्यले नियुक्ति थप्नु पर्यो। अर्को कुरा बजेटको हकमा के भन्छ, अन्तर्राष्ट्रिय मापदण्ड पनि के छ भने कम्तीमा 10% बजेट चाहिँ स्वास्थ्यमा लगाएर दिनुपर्छ। तर नेपाल सरकारले के गरेको छ अहिलेसम्म 5 भन्दा पनि कम, जबकि यस्तो भौगोलिक अवस्था भएको, यस्तो चाहिँ विकट ठाउँ भएको ठाउँमा त हामीले हाम्रो डिफेन्समा खर्च त छैन, हामी कुनै मुलुकसँग तत्काल युद्ध लड्नु पर्ने त छैन। म भन्छु स्वास्थ्य विश्लेषकका नाताले मैले यो भन्छु, नेपालमा 20% स्वास्थ्यमा लगानी हुनुपर्छ।
यहाँ यो कुर्सीमा कृषि विशेषज्ञ आयो भने नेपालमा 30% कृषिमा लाउनु पर्छ भन्छ, या शिक्षाविद आयो भने नेपालमा 20% शिक्षामा लगानी गर्नु।
हजुर, होइन होइन, सुन्नुहोस् न, स्वास्थ्य र एकदम हो, स्वास्थ्य र शिक्षा भनेको मौलिक हक अधिकार राज्यले भन्यो नि त।
तर स्वास्थ्य संवेदनशील विषय हो, तपाईँले भनेको कुरासँग सहमत छु। तर मेरो प्रश्न के हो भने यदि राज्यले दिएको सेवा सुविधामा व्यक्तिले आफ्नो दैनिकी रन गर्न सक्दैन, चल्न सक्दैन भने डाक्टरले सोच्नु पर्यो। तर राज्यको एउटा शपथ लिइसकेपछि नियम कानुन मान्छु, यो व्यवस्थाभित्र म चित्त बुझाउँछु भनेर लोकसेवा पास गरेर सरकारी चिकित्सक बनिसकेपछि फेरि राज्यले लगानी गर्नुपर्छ भन्ने होइन। कमी होला छ, सबैलाई थाहा छ, तर भएका चिकित्सकले त इमान्दार भएर काम गरिदिनु पर्यो नि, है?
अवश्य अवश्य, त्यसमा त कुनै दुई मत नै भएन।
त्यसमा त राज्यले खर्च गर्न पर्दैन नि।
त्यसमा त कुनै दुई मत भएन, त्यसमा होइन त्यो धेरै कमी
त्यस्तो किन हुन्छ होला कि ती चिकित्सकहरू किन ठिक ठाउँमा भेटिँदैनन् होला?
होइन। त्यो त अब त्यहाँको अब हरेक अस्पतालको आफ्नो आफ्नो नियम हुन्छ होइन, राज्यको पनि अब खास गरी सरकारी काम कहिले जला घाम भन्ने जुन चाहिँ छ त्यो अब हरेक क्षेत्रमा देख्यो हामी, टिचर भयो, इन्जिनियर भयो, तपाईँको शिक्षक भयो, चिकित्सामा त होला।
त्यो अरू गलत छन्, हामी किन नहुने, why not भन्ने कुरा आयो।
तर होइन होइन, म त्यसरी कहिले पनि त्यो कुरा एक्सेप्ट गर्दिनँ त्यो।
अर्को कुरा जोड्छु यहाँलाई, आज आन्दोलित हुने चिकित्सकहरूले कहीँ न कहीँ निजी अस्पतालहरूमा धेरैले काम गर्छन्, कहीँ न कहीँ भन्दा पनि एउटा गरिब व्यक्तिले बाध्यताले आफ्नो आफन्तलाई, बिरामीलाई आइसियुमा राखेको हुन्छ, डेथ भइसक्छ, तर 3-4 दिनसम्म के भन्छन्, स्थिर अवस्था छ, गम्भीर अवस्था छ, देखाउन मिल्दैन, कुरा गर्न मिल्दैन।
हजुर,
त्यो 4 दिनपछि उसलाई डेथ भयो भनेर घोषणा गर्छन्। त्यसको धेरैजसो केसमा पैसाकै लागि डेड बडीलाई आइसियुमा राख्ने गरेका छन्। मान्नुहुन्छ नि?
एकदम यो निकै एकदम दुःखद कुरा हो।
यो कतिसम्मको अपराध भन्नुहोस् त?
यस्तो कुरा सुन्दा हामीलाई आँखा रसाउने गर्छ। अब एउटा चिकित्सक भनेको मैले भने अघि पनि भने सेवामूलक हो। हामीले कहिले पनि पैसासँग कसैको जीवनलाई चाहिँ साट्न या खेलवाड गर्नु हुँदैन। यदि कोही 1%बाट भएको छ भने तिनीहरू चाहिँ यी तपाईँको राज्यले जुन कानुन बनाएको छ त्यसको दायरामा आउनै पर्ने हुन्छ। तपाईँको आजको हाम्रो यो सन्दर्भको कस्तो राम्रो लेख्नु भएको छ, डाक्टरहरू सडकमा, अस्पतालमा उपचार ठप्प कति जायज होइन हो। डाक्टरहरू यसरी सडकमा आउनु सरासर गलत हो। आउनुपर्ने अवस्था आइनु पनि विडम्बना हो।
मान्नुहुन्छ यो कुरा?
एक्ज्याक्टली हामीले पढेको तपाईँको अहिलेसम्म मैले कहिले पनि सोचेको थिएन कि हामी सडकमा आउनु पर्ला, हामी कहिले पनि सोचेका थिएनौँ कि हामीले विरोध गर्न पर्ला होइन। सेतो कोट लाएर हामी कहिले मण्डलामा आएर बस्नु पर्ला, त्यो हामी कहिले सोचेका थिएनौँ।
अब त फेसनै भएर नि सबभन्दा बढी त चिकित्सक नै देखिने भयो मण्डलातिर त।
म यो चाहन्छु होइन, हामीले त्यो एकदम विडम्बना हो, त्यो अवस्था आउनु विडम्बना।
कहिले गोविन्दा केसीको पछाडि, कहिले तपाईँहरू राज्यको ल्याएको नीतिको विरुद्धमा, कहिले मुलुकी ऐनको विरुद्धमा।
एक्ज्याक्टली होइन, हामीले यो मुलुकी ऐनको विरोधमा पहिलेदेखि
तपाईँहरू जस्तै प्रहरीहरूका लागि पनि व्यवस्था आएको छ। नियत गलत भएर कसैमाथि अनुसन्धान दियो, टर्चर दियो भने स्वयं प्रहरी अधिकारीमाथि पनि कारबाही हुने भनेको छ।
एकदम
इभन यो पत्रकारिता क्षेत्रमा पनि अरूको गोपनीयता भङ्ग हुने गरी आजभोलि केही पैसा लियो कसैको चरित्र हत्या गर्ने चलन छ नि सञ्चार माध्यममा पनि, खास गरी डिजिटल मिडियामा, अनलाइन मिडियामा, त्यसका लागि पनि छ। अब सबै सडकमा जाने त नियमै नमान्ने,
होइन होइन होइन, मैले फेरि पनि मैले यो कुरा के भन्न प्रश्न पार्न चाहन्छु भने बदनीय चिताई इलाज भन्ने कुरो स्वास्थ्यमा कहिले पनि तपाईँ एक्सेप्टेबल हुँदैन, कहीँ पनि दुनियाँमा कहीँ पनि यो तपाईँको बदनीय
तर लापरवाही हुनु त गलत हो,
म भन्छु त्यसपछि तपाईँको जस्तो एउटा चिकित्सक भयो होइन, एउटा चिकित्सक मानसिक रोगी पनि हुनसक्छ, एउटा चिकित्सक पागल पनि हुनसक्छ, एउटा चिकित्सकको घर व्यवहार पनि हुनसक्छ, एउटा चिकित्सकको तपाईँको अन्य लेनदेन पनि हुनसक्छ, कसै दुश्मनी पनि हुनसक्छ। त्यो चिकित्सकले त्यस्तो बन्ने चिलाई कसैलाई मार्यो भने त्यो त अपराधी हो, उसलाई सजाय हुनुपर्छ
सजाय दिनुपर्छ भन्दा के को आपत्ति?
हो। त्यो कुरा ल्याएर चिकित्सा सेवामा जोड्ने होइन, त्यही त हाम्रो यहाँ हाम्रो आपत्ति हो। तपाईँको एउटा चाहिँ फौजदारी मुद्दालाई ल्याएर यहाँ जोड्ने होइन, बुझ्नु कि बुझ्दैन? एउटा फौजदारी गऱ्यो,
यो समयमै कन्ट्रोल गरेको भए, तपाईँले भन्नुभए जस्तो सही तरिकाले उपचार गरेको भए दिनदिनै अस्पतालमा, महिनामा कुनै न कुनै अस्पतालमा तोडफोड भएकै हुन्छ होला। कहीँ न कहीँ एउटा बिरामीको या आफन्त गुमाइसकेको पछि पीडाको कारणले अस्पतालमाथि, चिकित्सकमाथि अन्याय पनि भएको छ, नभएको होइन। तर अधिकांश त पीडामै ढुङ्गा मुन्ना हान्न जान्छन् नि। आफ्नो बिरामीको कन्डिसन कस्तो छ, मृत्यु भइहाल्ने हो कि या बस्न सक्थ्यो भन्ने सामान्य अवस्थामा हुन्छन्। मृत्यु भइसकेको व्यक्तिमाथि परिवारले राजनीति त्यस्तो गर्न खोज्दैन, आन्दोलन गर्न खोज्दैन सामान्यतया
त्यसमा हामीले के देख्छौँ भने पछिल्लो यो 5-10 वर्ष घटनाक्रम हेऱ्यौँ भने एउटा तत्त्व हुँदो रहेछ मिडल मध्यस्थकर्ता जस्तो। उनीहरूले चाहिँ अब कुनै अस्पतालमा त्यस्तो घटना घट्यो भने इभन तपाईँको पेसेन्ट पार्टीहरूलाई पनि त्यो गेम खेल्ने त्यहाँ होइन, ल हामी यो तपाईँहरूले गर्छौँ, यस बापत हामीलाई यस्तो एक्ज्याक्टली यो पनि हामीले देख्यौँ।
ब्रोकरहरू।
तर मैले यहाँ मात्र त्यो कुरातिर नजाउँ अहिले,
अब त कानुनले यस्तालाई पनि यदि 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 त्यो बिरामीको आफन्तले जबरजस्ती तपाईँहरूमाथि मुद्दा लगाउन खोज्यो भने यसको क्षतिपूर्ति र सजाय अब उसैले पनि तिर्न पर्छ, उसले नै सजाय भोग्नुपर्छ।
उनीहरूलाई समात्छ। हो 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 हो,
यो त तपाईँहरूलाई पनि सेक्योर बनायो नि यो कुराले त,
ल ठिक छ, एकदम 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 एकदम। अब म फेरि यसमा आएँ। भनेपछि एउटा चिकित्सकले अपराध गर्यो भने होइन, एउटा व्यक्ति जस्तो अब अस्पतालमै ल्याएर तपाईँको उसले चाहिँ बिरामीको ज्यान मार्ने काम गर्यो भने त्यो चाहिँ इलाज सम्बन्धी कसुरमा होइन, त्यो फौजदारी मुद्दामा जानुपर्छ होइन। तर तपाईँको एउटा टिमले शल्यक्रियाभित्र
होइन डाक्टर साहब? जस्तो तपाईँले भनेको तपाईँको तर्फबाटको तर्क जायज होला। यत्रो व्यवस्थापिका संसद छ, यत्रो जनप्रतिनिधिहरू छन्, एउटा उद्देश्यका साथ बनेको राम्रो व्यवस्था हो नि व्यवस्थापिका त, हामी त्यही व्यवस्थाका लागि लडेका। उहाँहरूले त्यो पारित गर्नुभएको छ भने फेरि हामीले भनेकै जस्तो हुनुपर्छ भनेर त मान्दैनौँ।
यस्तो छ। अब त्यसमा के भएछ भने यो जुन मुलुकी ऐन जुन थियो, जुन चाहिँ राणाहरूले बनाए र अन्तिम पल्ट 2020मा त परिमार्जन भएर छ, त्यसको प्रतिस्थापन यो हो। यसमा चाहिँ के भएछ, 70% कुरा त्यही कपी पेस्ट भएछ, बुझ्नुभयो? मान्नुहुन्छ यो कुरा? यो कुनै पनि अध्ययन नगरिकन मात्र के थप्यो, सुन्नुहोस् न, सुन्नु सुन्नु।
देश पनि त्यही हो, परिस्थिति पनि त्यही हो नि, व्यवस्था पो नयाँ बनिएको हो त।
अनि त्यसपछि के भएछ
व्यवस्था अनुसार 30% गयो होला।
भने यो जुन 15 वर्ष थियो भने त्यसलाई जन्मकैदमा रखियो, बुझ्नु भएन? यदि 2 वर्ष थियो भने 5 वर्ष गरियो।
अन्य कुरा केही पनि हेरिएन, मात्रै त्यो एउटा चाहिँ इभन मैले त हिजो मेडिकल एसोसिएसनका पूर्व अध्यक्ष डाक्टर अञ्जनी कुमार झाको पनि मैले अन्तर्वार्ता सुने, उहाँलाई पनि मतलब उनीहरू त सम्बन्धित निकाय हो नि त, त्यो कुनै पनि निकायलाई यो कानुन बन्नुभन्दा पहिला चाहिँ खबर गरिएन छ। भनेपछि यसमा चाहिँ त्रुटि भएकै हो, यो राज्यले यो कुरा मान्नै पर्छ। तर हामी योभन्दा फेरि सम्पूर्ण डिलिट गर्नु भनेको छैन है मैले, यो पुरै हुबहु फाल्नुपर्छ भनेको होइन, यो एकदम होइन।
राज्य मान्नेवाला पनि त छैन नि, हरेक व्यक्तिले हरेक संस्थाले
सुन्नुहोस् न, यो माथिको कुरा कति राम्रो छ होइन, इजाजत प्राप्त गरेको बिहे गर्न नहुने, त्यसपछि यो राख्यो ठिक छ, तर
यो किन राखियो भने 1.5 वर्ष 2 वर्षको अवधिमा तपाईँ हाम्रै आँखा अगाडि कतिपय नक्कली डाक्टरहरू पक्राउ गर्यो नि राज्यले, सरकारले गर्यो नि है।
हो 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 त्यसलाई त नेपाल मेडिकल काउन्सिलले तपाईँको सहयोग गरिरहेछ, नेपाल मेडिकल एसोसिएसनले सहयोग गरिरहेछ, जायज कुरो सबैले सहयोग गर्छ नि।
अनि त्यो कुरा आइसकेपछि त्यस्ता व्यक्तिहरू जो नक्कली चिकित्सक हुन्, नक्कली लाइसेन्स ल्याएर मेडिकल काउन्सिलको चिकित्सक भन्दै ठगिराखेका छन्।
एक्ज्याक्टली, हो हो हो, यस यस,
हेर्नुहोस् त, एकजना बिरामीलाई होइन, दैनिक कतिजना बिरामीलाई जचाउँछ एउटा नक्कली केही नपढेको डाक्टरले।
हो एक्ज्याक्टली। यी त्यही कुरा हजुरले भन्नुभयो जस्तै उपदफा 1 अनुसार यदि चाहिँ त्यो इजाजत प्राप्त नगरेको व्यक्तिले गर्दाखेरि यो भयो भने आजीवन यदि त्यो फेरि मिल्छ, फेरि त्यो टु the point आउँछ। तर अस्पतालमा एउटा चाहिँ प्रोसेसमा गएर एउटा त्यत्रो 10-15 जनाको टिमले हो शल्यक्रिया गर्ने, एउटा त गर्दैन नि त होइन।
त्यसकारण त मैले भने अर्को पनि व्यवस्था छ। अब यदि बदनियतले कसैमाथि गलत अनुसन्धान गर्न लगायो भने उसले पनि त सजाय पाउँछ भनेपछि यदि कुनै व्यक्तिको उपचार गर्दा गर्दै मृत्यु भइहाल्यो र उसको आफन्तले चिकित्सकमाथि मुद्दा हाल्यो या यो प्रक्रियामा गयो भने ऊ गलत अनुसन्धान त हुन्छ नै।
त्यो पोइन्टमा म हजुर
यदि ऊ अनुसन्धानबाट गलत साबित भयो भने चिकित्सकले होइन, मुद्दा हाल्नेले क्षतिपूर्ति दिनुपर्छ, मुद्दा हाल्नेले सजाय भोग्नुपर्छ। यो नयाँ मुलुकी ऐनमा त धेरै राम्रो व्यवस्था छ नि।
राम्रो छ हो। त्यस मैले त्यही भने, भनेपछि अब के भयो भने चिकित्सा सेवा दिँदा दिँदै होइन, चिरफार गर्दा औषधि खुवाउँदा खुवाउँदै यो त हेल्थको एउटा चाहिँ सिस्टम हो होइन। हामी आउँछौँ उनीहरूसँग चाहिँ पाउँछौँ
तपाईँहरू किन आत्तिराख्नु भएको छ? गर्दा गर्दै
होइन, हेर्नु न, त्यो गर्दा ज्यान मर्न गयो भनेपछि अस्पतालमा अब त कस्तो भयो भने अलिकति रिस्की केस कसैले नलिने अवस्था आयो सर त
जिम्मेवार बन्नुहोस् न त, राम्रै होला।
होइन। अब जति कोही अब क्यान्सर पुरै तपाईँको जिउभरि क्यान्सर फैलिएको छ या अन्तिम स्टेजमा आएको छ होइन, जस्तो रोड ट्राफिक एक्सिडेन्टमा आयो, अन्तिम यङ मान्छे छ तर रोड ट्राफिक अत्याधिक रक्तस्राव भएर आयो, त्यहाँ धिकै धिकै सास छ मरिसकेको छैन। भने यस्तो अवस्थामा त मान्छेले के भयो भने यदि यो रियलमै यो इजाजत प्राप्त गरेको व्यक्तिलाई पनि यो कानुन हो भने त उसले त अब त्यो केस एक्सेप्ट नगरेर रिफर गर्ने परिस्थिति पो आउने भयो त। तर हजुरले भने जस्तै यदि चाहिँ नक्कली चिकित्सकहरू या जसले चाहिँ इजाजत प्राप्त गरेका छैनन् र तिनीहरूले जथाभावी एउटा चाहिँ बदनीय चिताएरै इलाज गर्दैछन् भने त्यो त राम्रो छ
यो त तपाईँ सक्कली हुनुहुन्छ र त्यस कारणले पिर छ। जो नक्कली छ उसलाई कति पिर पर्या होला। यो नियम पनि खारेज हुनुपर्छ भन्ने उसको पनि माग होला, हैन?
होइन। त्यसरी हामी नजाउँ। नेपाल चिकित्सक सङ्घ, नेपाल मेडिकल काउन्सिल त्यसरी एकदमै एग्रेसिभली रूपमा आएको छैन। र अहिले जुन चाहिँ आन्दोलन भयो र आज जसरी हाम्रो सडकमा केही साथीहरू आउनुभएको छ यस्तो
अब तपाईँ त गाइनो सम्बन्धी डाक्टर, यसको मतलब महिलाको डाक्टर तपाईँ। पछिल्लो सर्वेक्षणले के देखायो भने निजी अस्पतालहरूले आफ्नो बिजनेस प्रयोजनका लागि, अस्पतालको आय आर्जन बढाउनका लागि नर्मल डेलिभरी हुन सक्ने महिलाहरूलाई अपरेसन आवश्यक छ भनेर पहिल्यै 2 महिनादेखि यति पैसा लाग्छ भनेर पैसा जम्मा गर्न लगाउँछन्। एउटा व्यक्तिको अपरेसन गर्ने र नर्मल डेलिभरी गराउनेमा कति भास्ट डिफरेन्स छ उसको स्वास्थ्यसँग, उसको भविष्यसँग जोडिएको कुरा। डाक्टरहरूले यस्तो सल्लाह दिन मिल्छ?
एकदम यसमा के भयो भने नेपालमा सर्वप्रथम त जुन स्वास्थ्य सम्पूर्ण तवरमा राज्यले हेर्नुपर्ने थियो त्यो हुन सकेन। ठिक, हामीभन्दा गरिब गरिब मुलुकमा पनि स्वास्थ्य राज्यले हेर्छ, प्राइभेट सेक्टरमा छैन। आज विडम्बना,
तपाईँ आफैले स्वास्थ्य बिमा गर्नुभएको छ?
मैले बिमा गरेको छु, स्वास्थ्य बिमा गरेको छु, बिमा गरेको छु, जीवन बिमा गरेको छु होइन।
स्वास्थ्य बिमा गर्नुभएको छ कि बिमा जीवन बिमा गर्नु
अब म भन्दैछु एकछिन, अब त्यो हाम्रो ठुलो विडम्बना भन्छु, त्यो मान्ने सबैले एक्सेप्ट गर्नुपर्छ। राज्य तपाईँको आज सरकारी अस्पतालमा चाहिँ भन्दा प्राइभेटमा जाने त्यो सिस्टम बढ्दो हाम्रो कारण के हो भने राज्यले चाहिँ त्यति बेडका अस्पतालहरू दिन सकेन होइन। अब जहाँसम्म गाइनोकोलोजिस्टहरूले यदि त्यस्तो गरेका छन्, गरिरहेको छन्, सबैलाई थाहा छ त्यो कुरा एकदम एकदम होइन, छ प्राइभेट एकदम प्राइभेट अस्पतालमा 80, 85, 90सम्म मैले हेरेँ, त्यसमा हामीले धेरै विरोध पनि जनाएका छौँ।
गरेका छन् भन्ने होइन, धेरैले गरेका छन्। 80% अपरेसनै भइराखेको छ अहिले।
त्यो एकदमै सरासर गलत हो, ती चाहिँ सबै कानुनी दायरामा आउनुपर्छ। विश्व स्वास्थ्य सङ्गठनले भन्छ बढीमा बढी 10% मात्रै, एक्ज्याक्टली 10%
एउटा गर्भवती महिलालाई यसै पनि कमजोर सम्झन्छ, त्यसपछि मानसिक रूपमा 2 महिनासम्म 4 महिना अगाडिदेखि तनावमा राखिराख्नुहुन्छ। तपाईँहरू चिकित्सक भएर तपाईँको अपरेसन हुन्छ, तपाईँको सिचुएसन क्रिटिकल छ, ऊ के क्रिटिकल छ बुझ्न सक्दैन, तर उसले यति बुझ्छ म अप्ठ्यारो स्थितिमा छु, अपरेसन गर्नुपर्छ भनेर।
त्यो राम्रो होइन, त्यो राम्रो होइन। सक्दैन। यस्तोमा छु।
4 महिना त मानसिक तनाव, त्यसपछि उसलाई जीवनभर असर पर्ने गरी अपरेसन पनि हुन्छ।
त्यो एकदमै अख्तियारको दुरुपयोग हो। चिकित्सक यदि कोही त्यस्तो काममा लाग्नु भएको छ भने उहाँले आजदेखि त्यो काम छोड्नुपर्छ र यो कानुन त्यस्ता काम हो, त्यस्तोलाई कानुन ल्याउँ न, गलत गर्नेलाई कानुन ल्याउँ न। एकैचोटि यो त उपचार गर्दा गर्दै यो गर्दा गर्दै एकैचोटि जन्मकैद भन्दा पनि जसले त्यो रुलहरू गरेका छन्, जसले चाहिँ देब्रे खुट्टा गर्नु पर्ने दाहिनेमा गरिरहेछ, जसले चाहिँ गलत अङ्गको अपरेसन त्यो छैन, त्यो कहीँ पनि छैन, त्यो
त्यही भने त्यसैको त्यो दायरामा ल्याउनको अङ्गभङ्ग गरे वा गलत अङ्गको अपरेसन गरेमा, शल्यक्रिया गरेकोमा वा अङ्गभङ्ग भनेको त्यही त हो नि।
होइन, त्यो बदनीय चिता इलाज गराउनु नहुनेमा फेरि त्यो आयो। तर त्यो त तपाईँको कस्तो भने अब डक्टरले पेसेन्टलाई एकदम एकदम त्यो गर्दै गयो, त्यो हुँदै हुँदैन कि त्यो हाम्रो त्यो हाम्रो माग पनि थियो।
उद्देश्य नै खराब राख्ने भन्ने शब्द एउटा तपाईँहरूको आपत्ति होला, मार्छु नै भनेर शब्द फरक पर्या होला।
जस्तो हाम्रो माग यहाँ हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने उपदफा 2लाई खारेज गर्नुपर्छ भनेको जुन चाहिँ तपाईँको ल हेर्नुहोस् त लामो अनुभवबाट इलाज भने के हो? अब हामी धामी झाँक्रीहरूमा जाने, बोक्सी प्रथामा जाने, पुरातनवादीमा फर्किने, त्यसलाई मान्यता दियो, त्यो क्यान्सल होइन। त्यसपछि तपाईँ के गर्यो भने लापरवाही, हेलचक्र, बदनीय चिरा इलाज गराउनु शब्दहरू विशेषज्ञ समितिले गर्छ। त हजुरले भनिसक्नुभयो नेपाल मेडिकल काउन्सिल पनि राज्यकै एउटा निकाय हो, त्यो कुनै त्यति पावरफुल राज्यभन्दा माथि हुँदैन, आखिर अदालतले दिने हो। अदालतले विशेषज्ञ समिति बनाउँछ, त्यसपछि वास्तवमै त्यो कुरा छानबिन भयो भने त्यहाँ हुन्छ, तर यो फौजदारीमा जाँदैन।
अब सरकारले एउटा नियम ल्याउँदा यति त्रास छ तपाईँहरूमा। सामान्यतया शिक्षण अस्पताल महाराजगञ्जको कुरा गरौँ, यसको मतलब सरकारी सबै अस्पतालको प्रवृत्ति हो। एउटा अस्पतालमा बिरामी उपचार गर्न जान्छ, कमजोर जान्छ, उसमा छिटो रोगहरू सर्न सक्ने सम्भावना हुन्छ, उसको इम्युनिटी पावर कम हुन्छ, रोग सर्न सक्ने अवस्थामा अस्पताल पुग्छ। त्यसैमा त्यो के भन्छन् टिबी लागेको बिरामी राख्दो रहेछ एउटै बेडमा, सिट छैन भनेर, त्यसमै टाइफाइडको बिरामीलाई राख्छ, त्यसमै एक्सिडेन्टको एउटा ब्लडले लतपतिएको बिरामी पनि राख्दो, घाइते पनि राख्दो रहेछ। मैले आफैले देखाएको छु त्यहाँ। भनेपछि एउटा स्वस्थ बेडमा पाउन, बस्न पाउनुपर्ने, उपचार गर्न पाउनुपर्ने बिरामीले चिकित्सकले नै त्यस्तो गरी उपचार गरिराख्छ। सक्दैन भने सक्दैन भन्नुहोस् न तपाईँहरू।
त्यो त यस्तो छ, मैले अघि नै भनि नै हालेँ हजुरलाई, घुमीफिरी कुरा त्यहीँ नै आउँछ। राज्यबाट धेरै स्वास्थ्यमा धेरै नै कम लगानी गर्नु र एकदम सीमित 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 होइन होइन सुन्नुहोस् न,
राज्यले त यहाँ नियममा त लेखा छैन नि, तीन तीन प्रकारका बिरामीहरूको एउटै बेडमा उपचार गर्नुहोला भन्ने त लेखा छैन।
सुन्नुहोस्, अहिले राज्यबाट पुरै देशमा बढीमा 3000 बेड छ, 3000, यो त दुर्भाग्य हो,
त्यसका विरुद्ध आन्दोलन गर्नुहोस् न तपाईँहरू।
छ। त्यसको विरुद्ध हामीले गरिरहेको छौँ त, हामीले गर्ने भनेर सधैँ तपाईँको आज भयो जस्तो गर्ने त होइन, त्यो त एकदम अन्तिम अवस्थामा। यो कुरा मलाई मन पनि पर्छ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म यसै डक्टर जस्तो मान्छे सेतो कोट लगाएर आला लगाएर होइन यो चाहिँ निषेधित क्षेत्रमा आउनु भनेको म त्यसको पक्षमा छैन। फ्रेङ्कली स्पिकिङ म त्यसो गर्न पनि चाहँदैन। म आफै नेपाल मेडिकल एसोसिएसनको काउन्सिल मेम्बर हो, मैले त्यहाँ पनि यो कुराहरू उठाएको हुन्छु। हुनसक्छ म जस्ता मान्छे अल्प पनि पर्लान्, तर डक्टर भनेको सेवा गर्नुपर्छ, हाम्रो सेवा भाव नै हुनुपर्छ। हामी त्यति भन्दा भन्दै राज्यले चाहिँ यसरी चाहिँ एउटा चाहिँ हेल्थ जस्तो सिस्टमलाई होइन सेवा गर्ने सिस्टमलाई चाहिँ फौजदारीसँग जोडिदिँदाखेरि हामी एकदम अन्यायमा परेको र हामी दुःखी भएको अवस्था छ। यसलाई चाहिँ राज्यले यसलाई मैले सब खारेज हुँदैन, खारेज गर्नु पर्दैन, खारेज गर्नै पर्दैन मन्जुजी।
यो खारेज गर्यो भने तपाईँहरू खुसी भन्नुहुन्छ, संशोधन गर्नु पर्यो।
एक्ज्याक्टली यसको जस्तो अब तपाईँको उपदफा 1 हटाउनै पर्छ
हटाएन भने राज्यले नियम लगाउँछु भन्यो भने
होइन, यो हट्छ हट्छ, किन हटिहाल्छ नि। कि हामी पुरातनवादीमा जाने त लजरे भन्नु नि त, हामी त्यो धामी झाँक्रीबाट उपचार गराउने, यो त मेडिकल काउन्सिलबाट इजाजत प्राप्त गरेको व्यक्तिबाटै गराउने हो, हो कि होइन?
अब त्यसो त एक अनुसार फेरि इजाजत नलिएका, शैक्षिक योग्यता नपुगेका भनेका गाउँघरमा त चिकित्सक पुग्दैनन्, ससानो घाँसपातको औषधि पनि लगाइराखेका हुन्छन्। सहरमै पनि मानिस कतिपय चिकित्सकहरूले अब मिराकल भन्ने वर्ड किन तपाईँहरू प्रयोग गर्नुहुन्छ?
त्यो त छ।
अब भगवान भरोसा पर्नुहोस्, भगवानको प्रार्थना गर्नुहोस् भन्नुहुन्छ नि। अस्पतालमै मन्दिर त राख्नुहुन्छ नि, अस्पतालमै भगवानको मूर्ति त राख्नुहुन्छ। भनेपछि अब भगवानले कुनै इजाजत लिएको त होइन, आस्था हुन्छ मानिसको होइन?
हो
तपाईँले किन अस्पतालमा मूर्ति राख्नुहुन्छ?
हो, यो हाम्रो आस्था जुन चाहिँ एउटा चिकित्सक र
त्यस्ता जसले गाउँघरमा कमसेकम मानिसको मनोबल त ए वैद्य छन् भन्छन् या कोही छ जडीबुटी लाउने भनेर भन्छन्, कमसेकम त्यो व्यवस्था त फेरि उनीहरू कारबाहीमा पर्ने भयो, त्यो व्यवस्था भएन भने त।
छन् होइन, त्यसलाई इलाज सम्बन्धी कसुरमा ल्याउनु जरुरी छैन कि। जस्तै अब तपाईँको एउटा विश्वास हुन्छ, हामी पनि तपाईँको अस्पतालमा उपचार गर्न आउँछौँ, हामीले त्यहाँ ठ्याक्क एउटा मन्दिर पनि बनाएका हुन्छौँ होइन, हामी पनि गर्छौँ, किन डक्टर आफै भगवान् होइन, डक्टरले सक्दो बचाउने प्रयास गर्ने हो, डक्टरले कसैलाई चाहिँ कन्फर्म या ग्यारेन्टी साथ गर्ने कुरा होइन होइन। एउटा आस्थालाई हामीले कहिले पनि त्यसरी चोट पुर्याउनु हुँदैन भन्ने मेरो मान्यता हो होइन, हामीले चाहिँ यहाँ चाहिँ हामी चाहिँ डक्टर भनेको भगवान् हो, हामीभन्दा माथि ठुलो कोही छैन, हामी कानुनै मान्दैनौँ भनेर भनेको छैनौँ। यो इलाज पुरै, इलाज सम्बन्धी कसो पुरै खारेज हुनुपर्छ, पुरै डिलिट हुनुपर्छ भनेर हामीले भनेका छैनौँ। तर मात्र यसमा जुन चाहिँ नमिलेका बुँदाहरूलाई चाहिँ हटाइनुपर्छ भनेको यो तपाईँले होइन।
दोस्रो कुरा, अघि राज्यको लगानीको कुरा गर्नुभयो। यो मुलुक यसै पनि स्वास्थ्यमा कमजोर छ, एउटा चिकित्सकप्रति भरोसा हुन्छ, तर अब नेपालमा जति समय काम गरे पनि ठुलो योगदान पुर्याएर गए स्वर्गीय डाक्टर उपेन्द्र देवकोटाको कुरा जोड्छु।
कमजोर छ
एउटा चिकित्सकप्रति रेगुलर बडी चेकअपको भन्छन्, अहिले 50,000 1 लाखसम्म लिने गरेका छन् प्राइभेट अस्पतालहरूले, त्यसको फङ्सन हेरेर कुन कुन चेकअप गर्ने भनेर 4,000देखि भनेपछि एउटा व्यक्तिले कति हजारमा कति समयमा रेगुलर चेकअप गर्न सक्छु भन्ने कुनै राज्यको मापदण्ड छैन। निजी अस्पतालले जति लिए पनि हुन्छ भन्ने बुझेका छन्। तर उहाँ आफैले देशकै ठुलो चर्चित डाक्टर, न्युरोसर्जन, मलाई क्यान्सर लाग्दैछ भन्ने कुरा थाहा पाउनु भएन भने अब यो चेकअपको विषयमा पनि किन जाने भन्ने कुरा पनि त भयो नि।
एकदम।
दुखी त भए नि सबै, होइन?
हो।
डाक्टर आफैलाई त थाहा नहुँदो रहेछ।
अब हामीलाई यस्तो के छ भने prevention is better than cure भन्छ। त्यो रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै उत्तम उपाय भन्ने हजुरले पनि सुन्नुभयो होला। हामीले पनि पटक पटक यो हाम्रो मेडिकल एजुकेसनमा पटक पटक पढ्नुपर्छ। अब प्रोफेसर देवकोटा एउटा नेपालको मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमै मानिएको डक्टर हुनुहुन्थ्यो। उहाँको नाम लिइ नै हाल्नुभयो र उहाँको अस्पतालमा पनि उहाँ जस्तो विज्ञ अन्तर्राष्ट्रिय स्तरको डक्टरको विरोधमा पनि मुद्दा थियो। हेर्नुहोस् है, उहाँको एक्ज्याक्टली सुन्नुहोस्,
हाम्रै गाउँको कुनै एकजनालाई डेथपछि 3 दिनसम्म आइसियुमा राखेको थियो त्यो अस्पतालले।
म भन्छु त्यो अस्पतालमा होइन कुनै यस्तो महिना थिएन त्यहाँ तोडफोड हुन्थेन, कुनै यस्तो महिना थिएन त्यहाँ तपाईँ पैसाको बार्गेनिङ हुन्थेन। हाम्रो माग भनेको त्यो सिस्टममा आउनु पर्यो। यदि गलत छ भने राज्यले नै त्यसलाई बन्द गरिदिनु पर्यो, त्यसको लाइसेन्स खारेज गरिदिनु पर्यो। यदि होइन भने तपाईँ हुल हुज्जतले गएर होइन, भिडतन्त्रले गएर त्यहाँ तपाईँको फेरि बदनियत भनेर चाहिँ जुन आइरहेको थियो नि, ठ्याक्कै उनीहरूलाई चाहिँ तपाईँ फाइदा पुग्ने गरी अब यो बदने चिताइ भन्ने आयो। हामीलाई कानुन राज्यलाई मानौँ न, सबैले कानुन राज्यलाई मानौँ, त्यो आइहाल्छ नि। डक्टरले त बदने चिताइ इलाज गरेर नआउने भनेर फौजदारी मुद्दामा त्यो फौजदारीमा लेख्नुहोस्।
दोस्रो कुरा है, अब डाक्टर गोविन्द केसीले पनि कैयौँ मागहरू उठाउनु भएको छ, तर मैले एउटा कुरा के जोड्न खोजेँ भने तपाईँहरू सबै चिकित्सक, सबै नेताहरू वर्षमा अर्बौंको रकममा राज्यको कोषबाट उपचार गर्न बाहिर जान्छन् र हाम्रा वीर अस्पतालमा, शिक्षण अस्पतालमा, पुराना अस्पतालमा, टेको अस्पतालमा करोडमा आउने इक्विपमेन्ट नहुँदाखेरि आम जनताले उपचार गर्न पाउँदैनन्।
हजुर पाउँदैन। हजुर
त्यो एक वर्षको अर्बौं रुपैयाँको यदि इक्विपमेन्टहरू हाम्रा अस्पतालहरूमा ल्याउने हो भने त नेताको पनि उपचार हुन्थ्यो, जनताको पनि उपचार हुन्थ्यो। यो कुरा तपाईँहरूको आन्दोलनको विषय बन्न सक्दैन। तपाईँहरू कुन मेडिकल कलेजलाई सम्बन्धन दिने नदिने, काठमाडौँमा 1000 मेडिकल कलेज भए पनि के फरक पर्छ? एउटा बिजनेसम्यानले आफ्नो बिल्डिङ कहाँ बनाउँछु भन्न त पाउँछ नि, एउटा लगानीकर्ताले आफ्नो भवन कहाँ बनाउँछु भन्न त पाउँछ नि, त्यसका विरुद्ध तपाईँहरू जाने, तर राज्यको यत्रो कोष दुरुपयोग हुँदाका विरुद्ध तपाईँहरू कुरै नउठाउने,
होइन, प्रोफेसर गोविन्द सरले उठाएको धेरै तपाईँले राम्रोसँग हेर्नुभयो भने त्यसमा यी कुराहरू आउँछन् होइन। राज्यले स्वास्थ्यमा लगानी गर्नु पर्यो,
तर प्राथमिकताका विषय चाहिँ देखिँदैनन्।
त्यो यस्तो हो। त्यो अब मिडियाले कुन चाहिँ कुरालाई हाइलाइट गर्छ भन्ने पनि असर भर पर्दछ होइन। अब मैले होइन मैले यहाँ आए पश्चात नि कम्तीमा 10 वटा त भने नि त, देशले तपाईँको दरबन्दी बढाउनु पर्यो, तपाईँको बजेट बढाउनु पर्यो, स्वास्थ्यमा लगानी बढाउनु पर्यो, यी सम्पूर्ण भएका प्राइभेट संस्थालाई राष्ट्रियकरण गरिदिनु हुन्छ।
अनि तपाईँहरूले आन्दोलनमा कुन चाहिँ कुरालाई सम्बन्धनको कुरा धेरै उठ्यो नि, होइन?
त हामीभन्दा गरिब गरिब मुलुकले हेल्थ आफैले हेर्छ, प्राइभेटलाई दिँदैन। त्यो सक्छ। एकदम मेडिकल
त्यसैले त मैले तपाईँलाई सोधेँ, तपाईँले स्वास्थ्य बिमा गर्नुभयो भनेर तपाईँको जवाफ आयो जीवन बिमा गर्यो। तपाईँ जस्तो बुझेको चिकित्सकले हुन तपाईँ आफैमा विश्वास होला, आफ्नो परिवारको लागि उपचार गराउन सक्छु।
होइन, त्यस्तो छैन,
चिकित्सकले स्वास्थ्य बिमा गर्दैन भने एउटा नबुझेको गाउँको मान्छेले 2500 रुपियाँ तिरेर स्वास्थ्य बिमा गर्न त चाहँदैन। हाम्रो पनि त दायित्व हो नि।
होइन त्यो यस्तो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हामीले चाहिँ सरकारको सधैँ विरोध गरेर हुँदैन।
राज्यलाई कहाँबाट पैसा आउँछ भन्नुहोस् त?
सरकारका केही राम्रा कुराहरूको म चाहिँ तारिफ गर्छु। सायद हामीले यही स्टुडियोमा माउन्टेन टेलिभिजनमा आजभन्दा 5 वर्ष पहिला हजुरसँग मैले भनेको थिएँ होला, राज्य चाहिँ बिमामा जानुपर्छ, स्वास्थ्य बिमा जानुपर्छ भनेको थिएँ होइन। त्यसको केही वर्षपछि त्यो आयो पनि। त्यसमा चाहिँ 2500 रुपियाँ दिएपछि अहिले सबै जिल्लामा भएको छैन, 25-26वटा जिल्लामा भएको छ, पछि सबै जिल्लामा गर्ने हो। त्यो राज्यकै मातहतमा आउँछ, त्यसलाई हामी सधैँ नेगेटिभली नै लिनुपर्छ भन्ने छैन। अनि अहिले हजुरले कुरा उठाउनु भयो जेनरल बडी चेकअप होइन, जेनरल हेल्थ चेकअप कतिमा गर्ने भने यसमा चाहिँ अब एकदम तपाईँको कर्पोरेट लेभलको हस्पिटलले दसौँ हजार रुपियाँ लिएको छ हो, न त होइन भने नेपाल काठमाडौँकै पनि प्राइभेट अस्पतालहरूमा 4000देखि 5000को हाराहारीमा हजुरले पुरो होल बडीको चाहिँ त्यो पाउनुहुन्छ।
होइन, पचासौँ हजार लिएको छ, बुझ्न सकिन्छ।
अब प्रोफेसर देवकोटाको विषयमा चाहिँ उहाँ आफै पनि एकदमै सजग व्यक्ति हो। हामीले चिने वीर अस्पतालमा उहाँले काम गर्दा म पनि त्यहाँ इन्टर्न गर्दै थिएँ। आफ्नो हेल्थप्रति, आफ्नो खानपानप्रति एकदमै सजग हुनुहुन्थ्यो र उहाँ कसरी चुक्नुभयो या कसरी हेल्थ धोका खायो भन्ने कुरा त्यो पछि अध्ययनको विषय होला। तर अहिले चाहिँ राज्य अहिले प्राइभेटहरूमा पनि तपाईँ जानुभयो भने 4000देखि 5000मा होल बडी चेकअप हुन्छ। त्यसमा लाखौँ रुपियाँ खर्च गर्नुपर्ने कि छैन।
तर किन सरकारी यो सुविधाप्रति आम जनता विश्वास गर्दैन, किन 50,000 किन राजी हुन्छन् होला?
अब त्यसमा हेल्थ कस्तो हुन्छ भने मान्छेले चान्स लिँदैन कि किन म उत्तममा नजाने भने त्यो एउटा सोच हुन्छ। हेल्थ जहाँ संसारभरि वर्ल्ड वाइड हो यो। इभन मैले हिजो मात्रै अमेरिकाको त्यो त्यहाँको चाहिँ स्ट्याटस हेरिरहेको थिएँ, 22% त्यहाँ पनि इरर हुँदो रहेछ, ल्याब इरर, मेडिकल इरर, हेर्नुहोस् मानवीय जहाँ पनि रहेछ होइन।
ह्युमन एरर त जहाँ पनि हुन्छ हुन्छ नि।
अब त्यसलाई न्यूनीकरण गर्नलाई उनीहरूले पुरै अध्ययन गरिरहेका छन्। त्यहाँ डक्टरलाई तपाईँको चाहिँ इन्सुरेन्स क्लेम गर्ने मिलियन मिलियन डलरमा फाइन तिराइदिने होइन, जेल पनि हाल्ने, त्यस्ता कुरा यताभन्दा उता बढी छ। हो, हामीले पनि त्यही गरौँ, हामीले रुलहरू कडा कडा ल्याउँ, हो कि होइन? तर तपाईँको हुलुज्जतले एउटा चाहिँ भिडतन्त्रले होइन, ल यसले त बदनीति प्रयोग गरेको है, यसले त तपाईँको यो डक्टर पहिला हामीसँग राम्रोसँग बोल्दा पनि बोल्ने थिएन, यसको व्यवहार पनि राम्रो थिएन, यसले बदनीत पुऱ्याएरै तपाईँको चाहिँ हाम्रो उपचार गऱ्यो भने बिना कुनै विशेषज्ञ टोलीको तपाईँको अलिकति इलाबोरेट नगरिदिएको कारणले गर्दाखेरि मात्रै हामी आन्दोलन गर्नु पर्यो।
अब प्रहरीले आफू अनुकूल अनुसन्धान गर्ने गरेका घटना छन्, भर्खरै मात्र कतिपय जिल्लाका घटना हेर्ने हो भने डाक्टरले खुट्टाको चिरफार गलत तरिकाले गर्न पाउने भन्ने कुराहरू राखेर आन्दोलनमा आउँछन्।
हजुर हजुर, हो हो,
यसको विपक्षमा जानु भने त त्यही हो नि।
होइन
राजनीति गर्नेहरू ठुला नेताहरूको पहुँचमा संरक्षणमा अपराध पनि गर्न पाउनुपर्छ भन्ने मान्यतामा सधैँभरि लागिरहेका छन्, त्यसकै लबिङ गर्छन्। भनेपछि आम सर्वसाधारण जसको राजनीतिक पहुँच छैन, आर्थिक हैसियत छैन, धेरै शैक्षिक पनि छैन, अधिकांश नेपालीहरू त त्यस्ता छन् नि, कहाँ जाने उहाँहरू?
यो
डाक्टर पनि आन्दोलन गर्छ, पुलिस पनि राम्रोसँग अनुसन्धान गरिदिँदैन, न्यायालयमा पनि समेत है सम्मानित अदालतले पनि न्यायमा तलमाथि गर्छ भनेर पछिल्लो समय हल्ला हुन थालेको छ।
होइन होइन,
म यो त भन्दिनँ कि न्याय दिँदैन भनेर,
मन्जुजीको या हाम्रो आम सर्वसाधारणको अलिकति बुझाइमा गलत भएको हुनसक्छ जस्तो मलाई लाग्छ। किनभने हामीले अहिले गरेको आन्दोलनमा त्यो देब्रे खुट्टाको दाहिने गरिदिने या चाहिँ तपाईँको पाठेघरको निकाल्न परेमा घाँटीको तपाईँ रुद्र घन्टी निकाल, त्यो छैन, त्यो छैन, त्यो छैन,
त्यही त भनेको छ। यहाँ तपाईँहरू किन यस्तो डराइराख्नु भएको छ कि मर्ने अवस्थाको बिरामी ल्याएर कसैले बार्गेनिङ गर्ला भन्ने किन डराइराख्नु भएको छ?
डराउनु कुरा छैन, डराउनु कुरा केही पनि छैन। हामीले तपाईँको यही देशमा काम गर्ने हो, यही देशका नागरिक जाँच्ने हो, हामी विदेश जानुपर्ने या केही गर्नु कुनै पनि छैन। आज हामीले चाहिँ तपाईँले हेर्नुभयो होला मेडिकल काउन्सिलमा गएर इजाजत पत्र दिने, हाम्रो व्हाइट कोट निकाल्ने, यो सबै साङ्केतिक विरोध हो हाम्रो। त्यसको कुनै पनि हामीले अब अहिले पनि हाम्रो आकस्मिक कहीँ बन्द छैन। आकस्मिक सेवा, तपाईँको अन्तरङ्ग सेवा, ल्याब सेवा, एक्सरे सेवा, कुनै पनि हाम्रो त्यो गलत छ, त्यो गरिनु हुँदैन।
तर भर्खरै मात्र म तपाईँलाई जरुरत परे देखाउँछु पनि आम जनता कसरी अलपत्र परेका छन् भनेर।
त्यो हामीले चाहिँ
तपाईँले भन्नुभयो उपचार बन्द छैन, एउटा हुम्लाबाट आएको मानिस होटेलमा बसेको छ, आफ्नो 3-4 जना पीडितहरू आएका छन्, बिरामीका आफन्तहरू आएका छन्, अस्पतालमा जाँदा चिकित्सक बाहिर छन्।
उपचार बन्द छैन, जुन चाहिँ इलेक्टिभ जग्गा भन्छ, हजुर,
अब के घाउ देखिनु पर्यो इमर्जेन्सीमा जानलाई, कि बिरामी छटपटाउनु पर्यो अनि मात्रै तपाईँहरूले त सामान्य अवस्थामा भर्ना नै नलिने अभियान लिनुभएको छ। भोलिदेखि एउटा रोग पत्ता लगाउँछु भनेर कुनै डोल्पाबाट आयो, रोल्पाबाट आयो, इभन काठमाडौँबाट नै आयो, यत्रो ट्राफिक जामको सामना गर्दै
त्यो विडम्बनापूर्वक कुरा हो, त्यसलाई लम्ब्याउनु दिनु हुँदैन,
कहिलेसम्म लम्ब्याउने चिकित्सकहरूले?
लम्बिनु हुँदैन। यो त एक घन्टा पनि लम्बिनु हुन्न।
लम्बिरहेछ त।
किनभने आज म एउटा गाउँको मान्छे हो, मेरो गाउँबाट कोही मान्छे अहिले आएको हुनसक्छ, मेरो परिवारको मान्छे बिरामी हुनसक्छ, होइन? यो त सबै संवेदनशील हुनु पऱ्यो नि। चिकित्सा सङ्घ पनि संवेदनशील हुनु पऱ्यो, नेपाल मेडिकल काउन्सिल संवेदनशील, राज्य पनि संवेदनशील। यसमा ठुलो कुरा केही छँदै छैन। हामीले कोही अब बदनीय पुरो फौजदारीलाई त फौजदारी मुद्दालाई हामीले त्यस्तो इग्नोर गर्नै मिल्दैन।
तेस्रो कुरा यति धेरै तपाईँहरूको पढे लेखेको हुनु
तर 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 तपाईँ इलाज सम्बन्धी कसुरमा ल्याएर फौजदारी मुद्दा लानु त भएन नि।
तपाईँहरू त पढे लेखेको शिक्षा शिक्षित व्यक्ति भनेर सबैले चर्चा गर्छन्। राज्यले निषेधित क्षेत्र भनेको ठाउँमा त्यसको आसपासमा गएर चिकित्सकले किन आन्दोलन गर्नु पर्यो?
त्यो आन्दोलन गर्नु हुँदैन।
एउटा मान्यता त राज्यले राखेको छ नि, आन्दोलन गर्ने त थुप्रै सडकहरू थुप्रै जहाँ पनि गर्न पाउनुहुन्छ, तर एउटा सुरक्षा संवेदनशीलतालाई लिएर यो निषेधित क्षेत्र हो, आन्दोलन गर्न पाइँदैन भनेपछि त्यसैको गेटमा गएर आन्दोलन गर्नुपर्छ। अनि उताबाट अश्रु ग्यास आयो या गोली चल्यो भने फेरि तपाईँहरू बल प्रयोग गर्यो, राज्यले चिकित्सकलाई मार्ने नीति ल्यायो भन्नु होला भोलि। त्योभन्दा पूर्व जानकारी त छ नि, यो निषेधित क्षेत्र हो, यहाँ आन्दोलन गर्नु हुँदैन भन्ने कुरा
निषेधित क्षेत्रमा चिकित्सकले मात्रै होइन, कसैले पनि आन्दोलन गर्नु हुँदैन। चिकित्सकले गर्नु हुँदैन, शिक्षकले गर्नु हुँदैन, मिडियाकर्मीले कसैले गर्नु हुँदैन, त्यसमा कुनै दुई मत छैन।
भइरहेछ होइन?
मेरो प्रष्ट धारणा त्यो हो।
सबै बुझेका बुझेका जति निषेधित क्षेत्रमा जाने, आन्दोलन गर्ने, माहौल भड्काउने, अनि त्यसपछि कसैको रियाक्ट भयो अर्को निकायको, अधिकार प्राप्त निकाय हो, अनि तपाईँहरू फेरि बल प्रयोग गर्यो भनेर अर्को आन्दोलन अर्को हुल ल्याएर आउने, तपाईँ मतलब जो पनि आन्दोलनकर्ता।
होइन। देशमा एउटा हेर्नुहोस् मन्जुजी, अब यो देशमा चाहिँ तपाईँको नीति नियम कानुन सबैले मान्नुपर्छ। हामी चिकित्सक हौँ, त्यसबाट हामी चाहिँ तपाईँको यो मण्डलाभित्र छिर्न पाउनुपर्छ या संसद भवनभित्र छिर्न पाउनुपर्छ भनेर कोही चिकित्सक त्यस्तो कुराहरू गर्छन् भने त्यो गलत छ।
आज एकजना आज राम्रै चिनिएका चिकित्सकले हामी सिंहदरबारभित्र छिर्छौँ, कसले रोक्न सक्छ भनेर चुनौती दिइराख्नु भएको थियो।
त्यो गलतलाई गलत भन्नुपर्छ। हजुर, होइन, त्यो राजनीतिक होइन, हेर्नु, चिकित्सकका आवरणमा राजनीति गर्ने मान्छेको त कुरा नगर्नु। हेर्नुहोस्, होइन, बिरामी नजाँच्ने
आउनुभयो नि अहिले त आफ्नै पोइन्टमा, अघि भनिराख्नु भएको थियो नि यस्तो छैन भनेर।
होइन, त्यो पनि छ नि त, त्यो त केही अब होइन।
आखिर चिकित्सकको आवरणमा राजनीति त हुँदो रहेछ।
अब यहाँ सुन्नुहोस् न, यहाँ त सेवा दिँदा दिँदा चिरफार गर्दा औषधि खुवाउँदा हामी त यसकै विरोध गरिरहेको छौँ, अनि फस्दैन।
त इमान्दार डाक्टरहरू कहीँ फस्न जालान्, तर तपाईँ आफैले स्वीकार गर्नुभयो नि।
वर्ष गर्नुपर्ने चाहिँ त्यसबाट गर्ने।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। माउन्टेन टेलिभिजन फेरि बोलाइदिनु होला।
उहाँ हुनुहुन्थ्यो चिकित्सक तथा आन्दोलनमा यी बुदाहरूलाई संशोधन गर्नुपर्ने माग समेत राख्नुभएका चिकित्सक तथा स्वास्थ्य विश्लेषक डाक्टर मनोदिन सैयद। उहाँसँग हामीले डाक्टरहरू यति बेला सरकारले ल्याएको नयाँ प्रतिस्थापन गरेको नयाँ मुलुकी ऐनमा चिकित्सा क्षेत्रलाई समेटेर राखेका विषयले यसले चिकित्सकहरूलाई एउटा त्रासमा राखेको छ र चेतावनी दिएको छ भन्ने कुराले यसमा चिकित्सकहरूलाई फसाउने मनसायले यो कानुन आएको छ भनेर विरोध गरिराखेका छन्। यसै विषयमा उहाँसँग मुलुकी ऐनमा भएको कुरा, चिकित्सकले राखेका माग र गर्नुपर्ने काम लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको सन्दर्भबाट बिदा चाहन्छौँ। नमस्ते।